माथि सैनिक राखेको थियो, यहाँ त कुकुर राखेको क्या हो यार। माथि सैनिक थियो, यहाँ कुकुर रहेछ क्या।
यहाँ देख्न सकिन्छ दैलेख जिल्ला सिरिस्तान जाने बाटो यस्तो रमणीय रहेको छ, हरियाली देख्न सकिन्छ। यहाँ केराहरू पनि बहुत पाइँदैछन् होइन। अनि बाटो चाहिँ हल्का कच्ची बाटो रहेछ, हल्का विकसित भएर रहेछ, यस्तो हिलो रहेछ। यस्तो समयमा अब बर्खामा खासै हिलो त भइहाल्छ नि होइन, त्यही पनि भइरहेको रहेछ। यस्तो छ गाइजहरू। यहाँ यस्तो प्रकारको रमणीय ठाउँ देखेका कारण गाइजहरू मलाई त आफ्नै गाउँठाउँमा रमाइरहेको जस्तो महसुस भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ अब कति राम्रो जङ्गल हो, हरियाली के गाइजहरू। हामी बजारतिर बसेको मान्छे होइन, प्रायः जसो हुन सकिन्न। हामी लगभग लगभग सिरिस्तान भन्ने पुगिसक्यौँ। यही हो जस्तो मान्छे मन्दिर यहाँ देख्न सकिन्छ गाइजहरू। यो गेट हो गाइजहरू, यहाँ गेट होइन, यो मन्दिरको गेट हो क्या। हामी यहाँ आगो बाल्ने ठाउँ हो अरे के। सिरिस्तान प्रायः जसो मान्छेहरू अब धर्ममा मान्यता दिने मान्छेहरू आउँछन् होइन गाइजहरू। यहाँ रहेको छ। यहाँ अब हामीले एकछिन जानुपर्ने हुन्छ होइन। हामी यहाँ गएर टक्क यताउता हेरेर टक्क यहाँ भित्र छिर्नुपर्छ गाइजहरू। यहाँ गेटमा के भन्छ त्यो टिकट सिकट त के काट्नुपर्ने हुन्छ, कोही मान्छे पनि छैनन्, हरियाली यस्तो छ। अब यहाँ भित्र गएर देखाउँछु गाइजहरू हजुरहरूलाई। यहाँ हेर्नुहोला भित्र के के छ, के के हुनेवाला छ गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हो गाइजहरू सिरिस्तान दैलेख दुल्लुमा रहेको छ गाइजहरू। लागेको दुल्लु वरिपरि देख्न सकिन्छ। स्वागतम, welcome. म पहिला पहिला भन्थेँ कि welcome भनेको क्या हो, स्वागतम भनेको के हो यार, welcome हो इङ्ग्लिसमा स्वागतम भन्दैछ गाइजहरू, देख्न सकिन्छ। यहाँभित्र यस्तो ओ my God, oh my God के लेखेको थियो यता यार, राम्रोसित देख्न पाइएन। यता अब धारा कति 1 2 3 4 5 6वटा मेन धारा होला क्या यो, जहाँ पनि क्याप्टेन हुन्छ कि गाइजहरू, यो क्याप्टेन रहेको छ होइन। यहाँबाट अब यसरी देख्न सकिन्छ। अब यहाँ यस्तै हो। अब यहाँ यता हामी नुहाउने गर्छन्, सायद नुहाइरहने भएको कारणले होला। अनि त्यसपछि अब यहाँ देख्न सकिन्छ पानी त्यहाँ झरिरहेको चुहिरह, थोपा थोपा चुहिरहेको थोपाले नुहाइन्छ। अब यहाँ हामी भित्र छिर्छौँ गाइजहरू। यो बस्ने ठाउँ होला सायद, यो कोही यात्री टाढा टाढाबाट आयो भने बस्ने। उहाँ मेरो दाई हुनुहुन्छ गाइजहरू, उहाँसँग गएको। पछि पर्यटकहरू पनि आइरहेछन्। अब दाई अब यहाँबाट हामी यता जानुपर्छ होइन। अब यस्तै हो, अब भित्र छिर्नुपर्छ है त। ल ल जाऊँ, भित्र जाऊँ। अनि त्यसपछि अब तल गइन्छ गाइजहरू। सबभन्दा मेन कुरा त यहाँ भिडियो बनाउनलाई उ छ कि नै भन्ने हो, पर्मिसन लिनुपर्छ होला। अहिले पर्मिसन पनि केही छिनमा अब त्यहाँ गुरुबाजेहरू हुनुहुन्छ होला, उहाँहरूसँग लिनुपर्छ। अहिले यो दृश्यको रमाइलोपनलाई लगाउँ गाइजहरू। यहाँ तपाईँहरू जान नबिर्सिनु होला, दैलेख जिल्ला सिरिस्तान भन्ने ठाउँमा जहाँ पानीमा आगो बल्छ गाइजहरू, यहाँ जान तपाईँहरू नबिर्सिनु होला। एकचोटि तपाईँको जीवनमा एकचोटि पक्कै पनि यो ठाउँमा भिजिट गरेर आउनु होला गाइजहरू। म गइसकेको छु। यहाँ पछाडि दृश्यहरू देखाउने छु, आगोमा पानीमा आगो बालेको दृश्यहरू पनि देखाउने छु गाइजहरू। त्यसपछि यहाँ देख्न सकिन्छ यो पनि के मूर्ति जस्तै छ गाइजहरू। यहाँ रुखहरू यस्तो यस्तो हो होइन। अब यहाँ खास गरी त भिडियोमा अब पर्मिसन लिनुपर्छ कि, अब यस्तो धार्मिक स्थलहरू पनि खासै हाल्नु मिल्दैन कि भन्ने हो, त्यो पनि ठिक छ। देख्न सकिन्छ यहाँ oh my god, what a beautiful place यहाँ। उहाँ मेरो दाईहरू हो, उहाँ कहाँ बाहिरबाट अनि अङ्कलहरू जानुभएको रहेछ, अनि भिजिटर हो क्या उहाँहरू, अब यात्रीहरू हो नि त। यहाँ जान सकिन्छ। त्यसपछि अब यहाँ के लेखेको छ, यहाँ यो बस्ने घर हो सायद, अब म के भन्छु पुजारी बाबा भन्छन् क्या। यहाँ एउटा पुरानो किताब छ गाइजहरू होइन, यहाँ एउटा पुरानो किताब छ अरे, त्यसमा इन्ट्री गर्नुपर्छ अरे कि हरेक यात्रीको हुन्छ अरे। यो किताब देख्न सक्नुहुन्छ, कति पुरानो किताब हो गाइजहरू, देख्न सक्नुहुन्छ। यो पेटिका भन्छ, के पेटिका, दान पेटिका भन्छ। यहाँ यति रमाइलो ठाउँ छ, यत्रो पुराना पुराना मन्दिरहरू, पुराना पुराना स्तूपहरू सब यहाँ रहेको छ गाइजहरू। अब हामीले यो ठाउँको भ्रमण गर्दैछौँ। आजलाई यति गाइजहरू, अब अर्को बाँकी भिडियोमा ल्याउने छु। हस् त, नमस्कार।